नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपालमा सत्ता समीकरण एउटा बन्ने, त्यो भत्कने अनि फेरि अर्को बन्ने गर्दा सबैजसो राजनीतिक दलहरूको सत्ता समीकरणको प्रयोग भइसकेको छ। छोटो छोटो समयमा सत्ता समीकरण परिवर्तन भइरहँदा सदनका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले आपसमा प्रतिस्पर्धी दल भए पनि असफल हुने छुट छैन यो समीकरणलाई भनेर एकै ठाउँमा आए। यद्यपि अहिले प्रतिपक्षी दलहरूले यो सरकार, यो समीकरण पूर्ण रूपमा असफल भएको आरोप लगाउन थालेका छन् भने सरकार ढल्ने हल्ला समेत चल्न थालेको छ। स्थिरता लगायतको विषय उठान गरेर बनेको समीकरण के यति छोटो समयमै त्यसको आयुमाथि शङ्का गर्नुपर्ने अवस्था आइपरेको हो। सत्तारूढ दलका एकजना नेतासँग यिनै विषयको सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका नेता डाक्टर गोविन्दराज पोखरेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
यो नयाँ सत्ता समीकरण बन्दै गर्दा तपाईँहरू यो समीकरण चाहिँ कम्तीमा असफल हुने छुट छैन भन्दै हुनुहुन्थ्यो। सरकार बनेको 6 महिना पुरा भयो क्यार, कति उपलब्धिमूलक हुन सक्यो?
अब यो सरकार एउटा चाहिँ नीतिगत स्थिरताको सन्देश दिन चाहिँ सफल भएको छ। एउटा चाहिँ सरकार ठिक छ, अब यो पोलिसीहरू बटाबट चेन्ज हुँदैनन् भन्ने एउटा त्यो खालको सन्देश दिन सफल भएको छ। र अलिअलि एक दुईवटा मन्त्रालयले अब एडहकिजमको रूपमा होइन, तदर्थवादमा रहेर केही नीतिगत निर्णयहरू राम्रा गरेका छन्। तर हामीले भने अनुसार जसरी अब सुशासन कायम हुन्छ, आर्थिक अवस्था सुध्रिन्छ, पूर्वाधारहरूका निर्माणहरू चाहिँ भटाभट हुन्छन् भन्ने थियो, त्यो हामीले आशा गरे अनुरूप चाहिँ हुन सकेका चाहिँ छैन।
प्रतिपक्षीहरू त सरकारले सिनको पनि माझ्न सकेन भन्न थाले।
अब यसो छ, प्रतिपक्ष पनि अब धेरै प्रतिपक्ष त सरकारमै पहिला भएका होइन, उहाँहरूको पालामा पनि खासै पनि त्यति भएको चाहिँ होइन। तर अहिलेको सरकारको उपलब्धि भनेको नै हामी नीतिगत स्थिरता चाहिँ दिन सक्छौँ भन्ने नै हो। अहिले चाहिँ अलिकति निजी क्षेत्र थोरै उत्साहित भएको, तर त्यसको इम्प्याक्ट, त्यसको प्रभाव चाहिँ अहिले रिजल्टमा चाहिँ देखिसकेको चाहिँ छैन। र सरकारले 6 महिनामा अब भन्नै पर्छ जुन काम गर्नुपर्ने थियो त्यो उपलब्धि चाहिँ हासिल गर्न सकेन। सरकार मुख्यतया यो संविधान संशोधन भन्ने कुरामा अनि अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो वैदेशिक सम्बन्धमा, अर्थतन्त्रमा र सुशासन गर्ने काममा अहिलेसम्म चाहिँ भिजिबल अथवा मान्छेले, जनताले महसुस गर्ने हिसाबले त्यस्तो प्रभाव चाहिँ देखिएको चाहिँ छैन।
त्यो सरकारले यो नैतिक आधारै गुमाइसक्यो, प्रधानमन्त्रीले राजीनामा गर्दा ठिक हुन्छ भन्छन् क्या प्रतिपक्षीहरू, अझ खास गरी प्रचण्ड चाहिँ।
होइन, प्रतिपक्षले त त्यो भन्नै पर्यो। प्रतिपक्षले त किनभने लोकतन्त्रमा प्रतिपक्षले सरकारलाई अब सावधान गराउने, सरकारका कमी कमजोरीहरू जनसमक्ष लगेर सरकारमा दबाब बढाएर सरकारलाई राम्रो काम गर्न अब दबाब दिने त प्रतिपक्षको धर्मै हो। र प्रतिपक्षले त्यो नगरिकन चुप लाएर बस्यो भने प्रतिपक्ष पनि हुँदैन।
अझ प्रतिपक्ष मात्र होइन, अहिले त तपाईँहरूको पनि असन्तुष्टि सुनिन थाल्यो भने।
त्यसले चाहिँ सरकार होइन, हाम्रो असन्तुष्टि भनेको यो सरकारलाई तपाईँले सुरुमै नै भन्नुभयो, यो असफल हुने चाहिँ यसलाई चाहिँ छुट छैन। र यो सरकारले चाहिँ किनभने अब नेपालमा झन्नै दुई तिहाई दलहरू मिलेर अब सरकार बनाएको अवस्थामा पनि हामीले नीतिगत सुधार गर्न नसक्ने, सुशासन कायम गर्न नसक्ने, अर्थतन्त्रमा सुधार ल्याउन नसक्ने र हाम्रो वैदेशिक सम्बन्ध पनि सुधार्न नसक्ने हो भनेपछि त भोलि कसको आशा गर्ने? भोलि कुनै पनि दलले अब यही काङ्ग्रेस एमाले नै बहुमत ल्याएर हामी राम्रो शासन गरिदिन्छौँ, राम्रो रिजल्ट दिन्छौँ भनेर जनताले विश्वास गर्दैन। त्यस कारणले यो सरकारलाई असफल हुने छुट छैन भन्न खोजेको त्यो कारणले हो।
तपाईँहरूको असन्तुष्टि चाहिँ खासमा चाहिँ विगतका सरकारभन्दा अहिलेको सरकार, ओली नेतृत्वको सरकार चाहिँ अलिक कमजोर नै भएर असन्तुष्टि सुनिन थाल्यो हो, अथवा चाहिँ ओलीपछि त्यो तपाईँका सभापति देउबाको चाहिँ नि प्रधानमन्त्री हुने पालो आउँछ भनेर असन्तुष्टि देखियो खास चाहिँ?
होइन, काङ्ग्रेस होइन, अब त्यसमा त उहाँहरू दुईजनाले सम्झौता पनि गर्नुभएको छ र अहिले जुन हामीले देखिरहेछौँ दुवैजना बिच चाहिँ राम्रो समझदारी भएको जुन बाहिर मिडियामा पनि आएछन् र कार्यक्रममाहरू पनि देखिन्छ। अब तर मुख्य कुरा के भने हामीले काङ्ग्रेस चाहिँ एमाले काङ्ग्रेसको प्रतिस्पर्धी हो होइन। अब अहिले एमालेसँगै सरकारमा गएका छौँ। अब हामीले एमाले जे गर्छ अथवा एमालेको नेतृत्वमा भएको सरकारले जे गर्छ सबै ठिक छ, गल्तीलाई पनि ठिक छ भन्दै गयौँ भने भोलि हामी कोसँग प्रतिस्पर्धा गर्ने? त्यस कारणले हाम्रो वरिष्ठ नेता शेखर कोइरालाले भने जस्तै जो साथीहरू सरकारमा हुनुहुन्छ उहाँहरूले सरकारलाई सफल बनाउनुतिर लाग्नु पर्यो।
राम्रो राम्रो गर भन्नुभन्दा पनि अलिक प्रतिपक्षको जस्तो आवाज भएन भने त्यसो
होइन, दबाब चाहिँ दिनुपर्छ। सरकारमा भएको साथीहरूले उहाँ चाहिँ आदरणीय नेताहरूले सरकारलाई सफल बनाउनुपट्टि लाग्नु पर्यो, जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गर्नुपट्टि लाग्नु पर्यो र अहिले जुन देशले बेहोरिरहेका समस्या छन् तिनलाई सम्बोधन गर्नुपट्टि लाग्नु पर्यो र बाहिर भएका साथीहरूले सरकारलाई घचघच्याउनु पर्यो, सरकारलाई सावधान गराउनु पर्यो, सरकारलाई दबाब दिनु पर्यो। त्यो चाहिँ पार्टीको चाहिँ त्यो चाहिँ धर्म चाहिँ गर्नै पर्छ।
अब नेपाली कङ्ग्रेसमा पनि त्यो संस्थापन समूहभन्दा इतर समूहको असन्तुष्टि अलि बढी सुनिन्छ क्या, त्यसो भएर मैले त्यो देउबा प्रधानमन्त्री हुने कुराले चाहिँ
होइन, अब तपाईँले महाधिवेशनको कुरा हेर्नुहुन्छ भने संस्थापन समूहकै मान्छेहरूको पनि राम्रै किसिमले अब सरकारलाई सरकारका कमी कमजोरी सुधार्नुपर्छ भन्ने दबाब चाहिँ त्यो महाधिवेशनको परिप्रेक्ष्यमा दुवै पक्षको नेताहरूबाट आइरहेछ।
तर अलि कम चाहिँ संस्थापन पक्षको देखिन्छ, इतर पक्षको अलि चर्को असन्तुष्टि देखिँदा नि, जस्तो पहिले माओवादी केन्द्र र तपाईँहरूको सहकार्य हुँदा पनि नेपाली कङ्ग्रेस र एमाले मिल्नुपर्छ भनेर वकालत गर्ने नेताहरूकै चर्को असन्तुष्टि सुनिँदा त
अब त्यो हो, किनभने त्यो मिलेर डेलिभरी देलान्, एक्सपेक्टेसन अनुसार काम होला भनेर नगरेको कारणले अब त्यो आफ्नै एउटा लोजिकबाट बनेको सरकारलाई दबाब दिएर राम्रो काम गर्नुको लागि त अहिले आवाज उठाउनै पर्ने हुन्छ। जुन समूहले भए पनि काङ्ग्रेसहरूले सरकारमा आउँदाखेरि
अलिअलि पिर पनि पऱ्यो होला नि त्यो तपाईँहरूलाई चाहिँ नि। प्रधानमन्त्री देउबा भएपछि मात्रै तपाईँहरूको 15औँ महाधिवेशन हुने भयो क्या, अब यसो सरसर्ती हेर्दा त्यस्तै देखिन्छ। त्यसले महाधिवेशनमा उनको शक्ति त्यो चाहिँ कायमै रहन्छ, त्यसले हामीलाई प्रभाव पार्छ भन्ने त लागिरहेछ नि काहीँ काहीँ।
त्यस्तो होइन। अब उहाँ विधान त उहाँ चाहिँ फेरि सभापति उठ्नु हुँदैन। अब उहाँ सभापति नउठ्दै गर्दाखेरि उहाँको प्रतिस्पर्धी रहनुभएको शेखर कोइराला सभापति उठ्नुहुन्छ। त्यस कारणले शेरबहादुर देउवाले आफू सत्तामा भएर आफ्नो लागि नभएर अरूलाई बोकेर म सभापति बनाउँछु भन्दाखेरि काङ्ग्रेसले त्यसरी काम नगर्ला। त्यस कारणले त्यो को सत्तामा हुन्छ भनेर अहिले चाहिँ सरकारको विरोध गरेको होइन, सरकारको विरोध गरेको, सरकारलाई सावधान बनाएको, सरकारका कमजोरी औँलाएको र सरकारमाथि दबाब सिर्जना गरेको यो चाहिँ
अब तपाईँहरूले गुनासो गर्न थाल्नुभयो, प्रतिपक्षी राजीनामा माग्दैछन्, कति टिक्छ यो समीकरण चाहिँ?
होइन। समीकरण चाहिँ अब दुईटै दलहरूको नेतृत्वबीच अस्ति पदाधिकारीहरूले पनि बैठक राख्नुभयो। त्यस कारणले किनभने संसदमा हामीले गणितीय रूपले हेर्नुपर्छ। अब गणितीय रूपले यति सबल छ र दुईटै पार्टीका नेतृत्व जुन पार्टीमा अत्यधिक बहुमत, अब एमालेमा त उहाँले बोलेपछि अर्कोले आलोचना गर्नै पाउँदैन, काङ्ग्रेसमा पनि आदरणीय सभापतिले चाहेको कुरा अत्यधिक बहुमतै छ, संसदीय दलमा पनि बहुमत छ, पार्टीमा पनि बहुमत छ। त्यस कारणले गणितीय रूपले सरकार चाहिँ कमजोर चाहिँ छैन।
अब यो सबै कुराले नि सरकार विरुद्ध प्रचण्ड चाहिँ मोर्चाबन्दीमै देखिन्छन्, विपक्षी दल सबै तातेका छन्, तपाईँहरूको असन्तुष्टि छ, प्रतिपक्षीको मोर्चाबन्दी भयो, छिमेकीसँग नसुध्रिएको त्यो सम्बन्ध, यसो हेर्दा त डल्छ डल्छ भनिरहेछन् क्या आजभोलि।
मलाई जहाँसम्म लाग्छ, किनभने संसद चाहिँ गणितीय खेल हो। गणितीय खेलमा पार्टीभित्रकै गणितीय खेल हेर्नुहुन्छ भने कतै पनि कमजोर चाहिँ देखिँदैन, किनभने दुईटा दलहरूको पार्टीभित्र पनि पकड छ, दुईटै नेतृत्वको संसदीय दलमा पनि पकड छ, उहाँहरू नै संसदीय दलको नेता हुनुहुन्छ। त्यस कारणले गणितीय रूपमा यो सरकार चाहिँ कमजोर चाहिँ देखिन्न। र अब प्रतिपक्षले त माग राख्न पाउँछ नि, तपाईँले काम गर्नु भएन किन त्यतिको
अलिकति तपाईँहरू आफैलाई नि यो भने जस्तो काम गर्न सकेन, जसरी अगाडि जानु पर्थ्यो त्यसरी जान सकेन भनेर आलोचना गरिरहँदा यसले पनि काम गर्न सकेन, विकल्प खोजौँ भन्ने त लागेको छैन नि तपाईँहरूलाई।
छैन छैन विकल्प गणितीय रूपले अहिले विकल्प सम्भवै छैन। अब जबसम्म
तर अब सरकार प्रभावकारी भएन भने त्यसको विकल्प त खोज्नु पर्ला नि।
होइन, तर अहिले चाहिँ दबाब दिनुपर्छ। अहिले सरकार परिवर्तन गर्ने भन्दा पनि दबाब दिनुपर्छ। अब सम्माननीय प्रधानमन्त्रीको पार्टीमा आफ्नै प्रचण्ड कन्ट्रोल छ, अब आदरणीय सभापतिको पनि पार्टीमा गणितीय रूपले उहाँ निकै बलियो हुन्छ। अब दुईटाको मन मिल्दासम्म यो सरकार यताउता हुन्छ भन्ने चाहिँ छैन।
त्यही त, तपाईँहरू विरोध मात्रै गर्नुहुन्छ, सहयोग गर्नुभन्दा विरोध अलि धेरै भएर पो सरकारले काम गर्न नसके हो।
होइन, सहयोग गरेका छौँ हामीले, पार्टीका लागि गर्नुपर्ने, पार्टीका गतिविधिमा जानुपर्ने गरेका छौँ। अब सरकार बाहिर रहेको मान्छेले सरकारमा गएर मन्त्रालयमा गएर सुझाव दिएर सल्लाह दिने त होइन, तर सुझाव पनि दिने, पार्टीलाई गतिशील पनि राख्ने र सरकारमा नभएको मान्छेहरूले सरकारलाई राम्रो काम गर्नको लागि यहाँ यहाँ गल्ती भयो भनेर दबाब नदिने हो भने फेरि सरकार चुप्ला। अहिले जसरी प्रतिपक्षहरू एक भएको छन्, यो राम्रो पक्ष पनि हो। अब प्रतिपक्ष अब संसद खुल्यो भने प्रतिपक्षले सरकारमा दबाब बढाउँछ, सरकारका मन्त्रीहरू त्यहाँ जवाबदेही हुनुपर्ने हुन्छ। त्यस कारणले यसले लोकतन्त्रको सुन्दरता भनेकै त्यही हो नि, प्रतिपक्षले जति धेरै दबाब दिन सक्यो सरकारलाई पर्फर्म गर्नको लागि, डेलिभरी गर्नको लागि, परिणाम निकाल्नको लागि त्यति नै दबाब सिर्जना हुने हो।
अब यो सरकार समीकरण निर्माण गर्दा त्यो विचार मिल्नु, सिद्धान्त मिल्नु भन्दा पनि त्यो भागभन्डा मिल्नु पर्दो रहेछ। अहिले चाहिँ असन्तुष्टि देखिरहेछ नि, प्रचण्डसँग म्याजिक नम्बर छ क्यार, सदनमा चाहिँ फेरि फेरि उनीलाई समर्थन गरौँ भन्ने त लागेको छैन होइन?
छैन। यसो राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन, सबै चिज सम्भव गरेकै छ नेपालमा होइन। अब टाउको तोकेको माओवादीसित पनि सरकार बनाएरै गएको हो, निर्वाचनमा गठबन्धन गरेकै हो।
एउटै झन्डा बनाएर चुनाव लडेकै हो।
अब थुप्रै आफ्नै छोरालाई आफ्नै बाउलाई मारेको पार्टीसित त्यही पार्टीको उम्मेदवारलाई प्रचार गर्दै नेपाली काङ्ग्रेस पनि हिँडेकै हो। त्यस कारणले राजनीतिमा पछिल्लो चरण हेर्दाखेरि कुनै पनि अब मेरो सिद्धान्त यो बिपीको पालामा जस्तो जस्तै कम्युनिस्ट त मिल्नु हुँदैन भन्ने त्यो किसिमको अडान लिने नेतृत्व चाहिँ कुनै पनि दलमा छैन होइन। अहिलेको मुख्य राजनीतिको ध्येय नै सत्तामा जाने जुन एउटा र आफ्ना कार्यक्रमहरू लागू गर्न प्रयास गर्ने जुन एउटा राजनीतिको उद्देश्य देखिएको छ, त्यो कारणले गर्दाखेरि अब सरकारलाई दबाब दिनुपर्ने छ, किन अहिले चाहिँ त्यो सिद्धान्त
त्यही अलि मैले प्रश्न जान्न खोजेँ। प्रचण्ड पनि जुन देउवाप्रति अलि नरम देखिनुहुन्छ क्या, जति ओलीप्रति गरम देखिनुहुन्छ, त्यसो हुँदा चाहिँ काहीँ त्यसो लाग्न थाले हो कि नेपाली कङ्ग्रेसलाई
होइन। अहिले सङ्ख्याको रूपमा पुष्पकमल दाहाल प्रचण्डले म्याजिक नम्बर भनेर अहिलेको गठबन्धनलाई ढाल्न सक्ने अवस्था चाहिँ छैन।
बेला बेलामा अलि लामै समय चलाउनुहोस् भनेर देउवालाई चाहिँ म्यासेज पठाउनु भएको कुरा पनि
भए पनि अर्को दल मिल्न पर्यो नि त, अर्को दल मिल्न पर्यो, किनभने काङ्ग्रेस र माओवादी गर्दा जम्मा 120 हुन्छ। अब गणितीय रूपमा तपाईँ
त्यही त। नेपाली कङ्ग्रेस अलि लामै समय प्रधानमन्त्री हुन्छु भन्ने देउवालाई लाग्यो भने त्यसो हुनसक्छ।
तर अर्को दल आउनु पर्यो नि, अर्को दल आउने अहिले, किनभने अहिले गठबन्धनमा जुन विपक्षी दलको गठबन्धन भएको छ, प्रायःजसो एकजना 5वटा सांसद हो कि 7जना सांसद भएको दल बाहेक अरू त त्यसैमै छन् होइन। त्यस कारणले अहिले अर्को विकल्प गणितीय रूपमा चाहिँ सम्भव चाहिँ देखिन्न। अब सिद्धान्तको कुरा कोसित नमिल्ने भन्ने तिनी सबै पोलेर खाइसके, सिद्धान्त भन्ने कुरा छैन। सरकारमा जाने, आफ्नो घोषणापत्र अनुसार काम गरेर जनतालाई राहत दिलाउने भन्ने मात्रै उद्देश्य हो अहिले राजनीतिमा देखिएको, र त्यो उद्देश्य पुरा गर्नलाई
त्यही त, त्यो जोड घटाउ अलि तलमाथि हुन थाले हो कि भनेर जान्न खोजेँ क्या।
छैन, त्यो मेरो विचारमा त्यस्तो सम्भवै छैन अहिले। किनभने जस्तै संसदीय दलमा पनि शेरबहादुर देउवा त्यति बलियो हुनुहुन्छ होइन, अब त्यहाँ पनि केही परिवर्तन हुन्न। अब केपी ओलीकोमा त त्यहाँ अब कल्पनै भन्दा बाहिरको कुरा भयो
तपाईँले प्रधानमन्त्री ओलीको प्रसङ्ग उठाइहाल्नुभयो, तपाईँहरूलाई नै कुनै बेला भन्नुहुन्थ्यो क्या सहयात्रीहरूप्रति अलिक बढी असहिष्णु हुनुहुन्छ ओली भनेर आलोचना गर्नुहुन्थ्यो अलि लामो समय। अहिले पनि कतिपयले त्यो आशंका पनि गर्छन् क्या, आफ्नो समय कार्यकाल पुरा भएर त्यहाँसम्म पुग्दा चाहिँ देउवालाई छोड्छन् कि छोड्दैनन् भनेर।
होइन। यसो छ, अहिले पछिल्लो चरणमा अहिलेको माननीय प्रधानमन्त्रीले जुन कङ्ग्रेससित चाहिँ त्यस्तो दूरी चाहिँ बढाउनु भएको छैन। अरू प्रतिपक्षलाई उहाँले भन्ने होला तर सहकार्य गरेको सहयात्री दल भनौँ अहिले जसले बोकेर
तपाईँले भन्न खोजेको चाहिँ प्रचण्डसँग उनी पनि आजित छन् भन्ने हो।
होला। अब राजनीतिमा त्यो त कतिसम्म हाजित हो त्यो भन्न सकिनँ। भोलि तपाईँले यही फोरमबाट भन्छ भोलि 84 भन्दा अगाडि यहाँ वाम गठबन्धन नहोला भनेर कसैले नै कल्पना गर्न हुनसक्छ होइन। अब अहिले भन्छन् हामी गर्दैनौँ होइन, नाम लियो भने मुख खुल्ला गर्छौँ भन्छौँ, तर पछि हुन पनि सक्छ। किनभने अब कहाँ कुन पार्टीको इन्टरनल डाइनामिक्समा कहाँ परिवर्तन हुन्छ त्यो छ। त्यस कारणले तर अहिले तुरुन्तै चाहिँ सरकारको स्थायित्वलाई चाहिँ जुन आएका तिनी एउटा र्युमर मात्रै हो बजारमा। अब मान्छे अब अहिले सामाजिक सञ्जालमा केही एकजनाले बोल्यो भने लो सरकारै ढल्न थाल्यो भन्ने किसिमको जुन छ, तर गणितीय रूपमा चाहिँ सरकार बलियो छ।
नयाँ समीकरण निर्माण गर्दा संविधान संशोधनको विषय पनि उठाइएको थियो क्यार, अलि जोड बलले उठाइएको विषय हो त्यो, आवरण मात्रै बनाइयो होइन त्यो पनि।
त्यो त मैले त्यति नै भनेको थिएँ, तपाईँ यो संविधान संशोधन गर्ने एजेन्डा भनेको त्यतिखेर राखेको विवाहमा दुलैलाई एउटा दुपट्टाले ढाकिन्छ, गहना सबै देखिने गरी होइन, एउटा रातो च्यादर हुन्छ नि, त्यो भित्रको नयाँ नयाँ कपडा दुलैको गहना पनि देखिन्छ, तर त्यो माथिबाट एउटा बर्की हुन्छ अनि दुपट्टा हुन्छ। यो सरकारले हामी सँगै सरकार बनाएर यी पार्टीहरूले हामी संविधान संशोधन गर्छौँ भन्ने पनि त्यही दुपट्टा जस्तै हो। त्यसमा खासै संविधान प्रस्ताव संशोधन गर्न कार्यदल बनाउने अथवा संसदमा प्रस्ताव लानेसम्म चाहिँ होला, तर संविधानै संशोधन हुन्छ भन्ने कुरो मलाई विश्वास चाहिँ छैन।
त्यही त, प्रधानमन्त्रीले नै सम्भव देख्नुहुन्न।
अब उहाँले 87 के कति कारणले भन्नुभयो, अब गणितीय हिसाबले 87मा मात्रै हामी पुग्छौँ भन्ने हिसाबले भन्नुभयो कि के हो, तर संविधान संशोधन गर्छौँ भन्ने एउटा त्यो झाराटारेको कुरा मात्रै हो। तर त्यसमा पनि यदि विज्ञहरू राखेर संविधानमा देखिएका कमी कमजोरीलाई होमवर्क गरेर यो संशोधन गरौँ भनेर अलिकति डिस्कोर्समा जनता माझ पनि ल्याएर त्यसलाई चाहिँ वाइडर एक्सेप्टेन्स भन्दाखेरि सबै दल होइन सबै समुदायले त्यसलाई स्वीकार्य गर्ने किसिमको एउटा दस्तावेज तयार गरेर जान पायो भने त्यसले पनि कमसेकम संविधानमा भएका कमी कमजोरीलाई चाहिँ सम्बोधन गर्थ्यो।
प्रधानमन्त्रीले जे भन्नुभयो त्यसो भए त्यो सही नै हो होइन त? अब राष्ट्रिय सभामा पनि तपाईँहरूको चाहिँ सामान्य बहुमत पनि छैन यसो सङ्ख्यात्मक रूपमा हेर्दा पनि, अनि राम्रै आलोचना गर्नुभयो, फेरि 87मा मात्रै संशोधन हुन्छ भनेर भन्दा चाहिँ
अब 87को पछाडि त मलाई किन भन्नुभयो त, किन 82मा पनि राष्ट्रिय सभा हुन्छ, 84मा पनि राष्ट्रिय सभा हुन्छ। अब 87मै मात्रै संविधान संशोधन हुनुपर्छ हुन्छ भन्नेको पछाडिको लोजिक त म बुझ्न सक्दैन, के कति कारणले अथवा त्यो मिसस्पेल्ड भएको हो कि 84 भन्दा 87 बोक्या हो कि के हो। तर संविधान संशोधन चाहिँ अलिक तुरुन्तै गृहकार्य होला, यो बुँदामा संशोधन गरौँ भन्ने होला, पार्टीहरूको सहमति कायम गर्न प्रयास गरिएला, तर संविधान संशोधन चाहिँ हुँदैन।
भनेको दलहरूका आफ्नै अडान छन्, यस्तोमा चाहिँ सहमतिमा आउन यो 84 अगाडि तपाईँ पनि सम्भव देख्नुहुन्न।
ए बाबा, हामीले संविधान तपाईँ अब एजेन्डै फरक छ। एकजनाले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्छ, कार्यकारी राष्ट्रपति भन्छ, एकजनाले समानुपातिक हटाउँ भन्छ, एकजनाले समावेशी मात्र राखौँ भन्छ, एकजनाले निर्वाचन क्षेत्र रिफर्म गरेर थोरै नेता उत्पादन गरौँ भन्छ, एकजनाले प्रदेश संरचनै खारेज गर्नुपर्ने भन्छ। त्यस कारणले यति धेरै भेरिएबल्सहरू छन्, यति धेरै डाइमेन्सनहरू छन्, आयामहरू छन् यी दलहरूका, त्यसलाई अहिलेको जुन नेतृत्व छ त्यो नेतृत्वले सबै दललाई एक ठाउँ बोलाएर त्यो किसिमको हाइट भएको नेतृत्वले ल सबैलाई म मिलाउँछु भन्न सक्ने हैसियत राख्ने नेता पनि हामी कहाँ छैन। त्यस कारणले संविधान संशोधन चाहिँ असम्भवै देख्छु म चाहिँ।
खास यो विषय चाहिँ उठान भयो क्यार, के के विषयहरूमा संशोधन हुनुपर्छ भन्ने त लाग्यो होला नि तपाईँहरूलाई यी विषयहरू चाहिँ।
तर राम्रो होइन, तर सरकारलाई होइन, सरकारले एउटा कार्यदल बनाएर विशेषज्ञहरू राखेर ल हामी यो विषयमा संविधान संशोधन गर्छौँ भनेर एउटा मस्यौदा मात्रै तयार गर्न सक्यो भने पनि त्यो नै उपलब्धि मान्नुपर्छ।
अब अहिले शासकीय प्रणालीका विषयमा भनौँ, सदनको त्यो संरचनामाथि, राष्ट्रिय सभाको औचित्यतामाथि थुप्रै प्रश्नहरू उठेका छन् क्या। ती जति उठेका छन् नि बाहिर चाहिँ जे जे विषयमा बहस भइरहेछ, कति उचित कति अनुचित त्यो चाहिँ।
यसो छ, म मेरो व्यक्तिगत धारणामा चाहिँ यो राजनीतिज्ञहरूको सङ्ख्या धेरै भयो। निर्वाचन जितेर पदमा गएर मासिक भत्ता खाने 37,000 भन्दा बढी जुन राजनीति, यो सानो देशले यतिका धेरै नेता गराउन, हामीले उद्यमी यतिका धेरै गराउनुपर्छ, यो राजनीति गर्ने मान्छेहरू यतिका धेरै गराउनु हुन्न। अब यसले गर्दाखेरि के हुन्छ नि, पार्टीका हेर्नु न 200, 250, 300, 150, अब केन्द्रीय सदस्यहरू नै यति धेरै छन्, तपाईँ आधा जनसङ्ख्या नै तपाईँलाई राजनीतिमा समेट्ने होइन नि। त्यस कारणले हामीले यो 800 समथिङ कतिभन्दा जति सांसद छन् त्यो सङ्ख्यालाई 400मा झार्न सक्यो भने र ती राजनीति गर्ने मान्छेलाई बढी उद्यमी उद्योगी बनाउन सक्यो भने त्यताबाट चाहिँ हामीले साइन्टिस्टहरू बनाउन सक्यो भने बढी विकास गर्न सक्थ्यौँ। त्यस कारणले त्यो कसरी गर्ने भन्ने त फेरि राजनीति सहमति पनि हो। अब यहाँ विभिन्न सबै समानुपातिक 100% समानुपातिक भन्ने पनि छन्, समानुपातिक सबै आफ्ना सम्धिस परिवार सालासाली सबैलाई अगेट्न भयो यो चाहिँ राख्नुहुन्न भन्ने पनि छन्। त्यस कारणले त्यो खालको एउटा कम्प्रोमाइजिङमा सबभन्दा राम्रो चाहिँ त सबै पार्टीसित नजिक भएका संविधान विज्ञहरूलाई राखेर उहाँहरूले राजनीतिक आयाम पनि बुझिदिने र यो राज्यले धान्न नसक्ने खर्चलाई पनि बुझेर यदि मसौदा तयार गर्नु भने त्यो राम्रो हुन्छ।
त्यही त अस्थिरताको कारण निर्वाचन प्रणाली हो भन्ने पनि छ क्या तपाईँहरूको?
त्यस्तो होइन, अब अरू देशमा पनि अस्थिर भन्नाले राजनीति अस्थिर हुनसक्छ तर नीति अस्थिर हुनु भएन। तपाईँलाई हाइड्रो पावर अथवा IT अथवा सडक, यो जति पनि हाम्रा सरकारका कानुन नीति नियम छन् ती अस्थिर नभएपछि राजनीति अस्थिर र स्थिरले खासै हामी युरोपमा पनि हेरेका छौँ, थुप्रै मुलुकमा नीतिगत कुरा चाहिँ नीतिगत स्थिरता चाहिँ हुनुपर्छ,
के हुँदो रहेछ नेपालमा एउटै दलको त्यो भन्छन् नि, यो एउटै दलको बहुमत नपुग्दा समय समयमा सरकार परिवर्तन भयो, अहिले बढी चलेको त्यो भनौँ न, एउटै दलको बहुमत पुग्दा पनि लामो समय चले इतिहास त छैन।
चलेन। नेपालमा 5 वर्ष टिक्न नसकेका थुप्रै उदाहरण छन् होइन। अब अरू देशमा पनि थुप्रै दलहरू मिलेर सरकार बनाएका उदाहरण पनि छन् होइन, अल्पमतले पनि सरकार चलाएका उदाहरण छन्। अब तर के हो भनेदेखि संविधान संशोधन चाहिँ जुन पब्लिकबाट एक प्रकारको नेतृत्वप्रति अझ राजनीति गर्नेप्रति जुन एउटा एक प्रकारको निराशा अथवा वितृष्णा देखिन्छ नि, त्यो भएको खास कारण के भने राजनीति गर्नेहरूलाई राज्यले धान्नु पर्यो भन्ने एउटा जुन जनतामा छाप परेको छ। अब तपाईँ टोल टोलमा मन्त्री, अब तपाईँ एयरपोर्टमा गयो भनेपछि भिआइपीको लर्को होइन, अब एकजना त्यहाँ सुरक्षाकर्मीले भन्नुहुन्थ्यो अब एउटा छुट्टै भिआइपी एयरपोर्ट खोल्नुपर्छ नेपालमा, किनभने अब मन्त्रीका पिए शुद्ध भिआइपी बनेर गएपछि त कतिजना मन्त्री हुन्छन्, यो 100वटा जति मन्त्री हुन्छन् होइन, कति सांसद, पूर्व सांसद, संविधान बनाउँदाखेरि कि संविधान सभाका सांसद, जताकतै भिआइपी कल्चर जुन भयो यसले गर्दाखेरि पनि पब्लिकले एसएलसी पास गरेको सर्टिफिकेट अथवा 10+2 गरेको सर्टिफिकेट लिन आउँदाखेरि 25 दिन कुर्नुपर्ने, 5000 घुस खुवाएपछि अर्को दिन पाउने, त्यस्तो दुःख पाएको पब्लिकले नेतृत्वहरू धेरै देखेर नेतृत्वहरूले चाहिँ अलिकति यी समस्याप्रति त्यति धेरै चनाखो नभएको हुँदाखेरि धेरै निराशा छ। त्यस कारण त्यो निराशा चिर्नलाई पनि संविधान कम्तीमा पनि नभए पनि संविधानमा संशोधन गरेर हामी यसरी राजनीति गर्नेहरूको सङ्ख्या घटाउँछौँ, निर्वाचन अलि बढी कम खर्चिलो बनाउँछौँ भन्ने हिसाबले केही प्रस्ताव लिएर आए पनि पास गर्नु छैन, जनतामा त अनि नेताहरूप्रति राम्रो छाप हुन्थ्यो, त्यो चाहिँ गर्नैपर्छ।
थ्रेसोल्ड बढाउनुपर्छ भन्ने पनि छ क्या तपाईँहरूको चाहिँ?
अनि थ्रेसोल्ड बढाएर फेरि अब त्यो अरू दलहरूले मान्नु पऱ्यो नि त, फेरि समस्या त्यो छ। तपाईँ किन
त्यही त, त्यो दुई दलीय प्रणालीमा लाने त्यो चाहिँ हामी स्वीकार गर्दैनौँ भन्छन् उनीहरू चाहिँ।
होइन, अब त्यो स्वतः हिसाबले जान्छ, जनताले दुईवटा दल मात्रै नभएर धेरै दललाई छान्दैनन् भनेपछि त्यो त ठिकै थियो। तर हामीले यी ससाना दलहरूको पनि त कुरा सुनिदिनु पर्ने हुन्छ। त्यसैले त्यो थ्रेसोल्डले मात्रै सम्बोधन गर्नुभन्दा पनि तपाईँले राजनीति गर्ने मान्छेहरूकै सङ्ख्या कम गर्नुपर्छ।
त्यही त, अब सदनमा जति दलहरू छन् जे जे चाहिँ अडान जसरी राखिरहेछन् नि, यसो हेर्दा तपाईँहरूले त्यो प्रधानमन्त्रीले 87 पछि मात्रै संविधान संशोधन हुन्छ भन्दा अलि चर्कै विरोध गर्नुभयो भने जे बोल्नुभयो उसले सही बोल्नुभयो नि त।
होइन, म त्यो किन कसरी के बोल्नुभयो मलाई थाहा छैन त्यसको।
सम्भव देखिन्छ र अहिले यो 84 अगाडि त्यो सम्भव देखिन्छ।
होइन, सम्भव मैले त यो होइन, यो सम्माननीय प्रधानमन्त्रीले 87 भन्नुभन्दा पहिल्यै मैले भनेको थिएँ संविधान संशोधन हुँदैन, यो बिहामा गहना ढाक्न दुपट्टा लगाइदिए जस्तै हो। यो चाहिँ संविधान संशोधन गर्ने विषयमा गृह कार्य गरेर विज्ञहरूको सुझाव लिएर केही एउटा मस्यौदा तयार हुन सक्छ। त्यसले पनि एउटा जनताले नेताहरू चाहिँ साँच्चै सिरियस रहेछन् है अहिलेका समस्याहरू सम्बोधन गर्न भन्ने एउटा आभास चाहिँ पर्न जान्छ, राजनीतिक दलकै एउटा छवि सुधार्न सकिन्छ। तर कुरो के हो भनेदेखि संविधानको कार्यान्वयनको क्रममा जति पनि त्रुटिहरू भएका छन् होइन, ती त्रुटिहरूलाई चाहिँ हामीले सम्बोधन चाहिँ गर्नुपर्छ र राजनीति गर्ने व्यक्तिप्रति जति समाजमा एक प्रकारको इमेज बिग्रिँदै गएको छ त्यसलाई पनि सुधार्नेतिर चाहिँ लाग्नुपर्छ।
अब तपाईँहरू सबैजसो दलहरू चाहिँ निर्वाचनदेखि निर्वाचन केन्द्रित पनि हुनुहुन्छ क्यार। नेपाली कङ्ग्रेस पनि विभिन्न अभियान मार्फत चाहिँ कहिले 100 दिने अभियान के के भनेर चाहिँ जनतामाझ पुगिरहेछ, त्यो भने अर्को निर्वाचनकै तयारी होला। कस्तो छ नेपाली कङ्ग्रेसको तयारी? नेपाली कङ्ग्रेस कस्तो बन्छ?
होइन, नेपाली कङ्ग्रेसले अब यो अभियान राखिकन पार्टी भनेको संसद, सडक र बस्तीमा हुनुपर्छ। जनताका बस्तीमा आन्दोलन ठुलै गऱ्यो भने सडकमा र संसदमा निर्वाचन जितेर गएपछि नियम कानुन संसद, सडक र बस्तीमा हुनुपर्छ। त्यस कारणले जति पनि हाम्रो पार्टीले कहिले 100 दिने भन्छ, कहिले जनतासित जाउँ भन्छ, यी जति पनि कार्यक्रम ल्याएको छ यसले के भने जनतालाई राजनीतिक रूपले सचेत बनाउने, काङ्ग्रेसले राम्रा गरेका कामहरू त्यहाँ भन्ने र गुनासा पनि सुन्ने, ताकि ल है हाम्रो त ग्राउन्ड छ नि।
पत्याउँदो रहेछन् आम मान्छेहरूले चाहिँ।
तपाईँ काङ्ग्रेस त
अब यसो हेऱ्यो भने यो शान्ति प्रक्रियापछि सरस्वती हेऱ्यो भने राजनीतिको लगाम चाहिँ कि तपाईँका सभापति देउबा कि प्रचण्ड कि ओलीका हातमै छ क्यार।
अब यसो त के भने होइन होइन होइन, तर यसो छ, त्यो राजनीति पार्टीभित्र त थुप्रै मान्छेहरू छन् होइन।
अझ बढी नेपाली कङ्ग्रेसका सभापतिकै हातमा त्यो राजनीतिको लगाम देखिन्छ।
अब पार्टीको जुन प्राविधिक रूपले जुन महाधिवेशन हुन्छ संरचना, अब त्यहाँ परिवर्तन गर्नुपर्ने हुन्छ कि एकजना व्यक्ति त भइस छोडिदिए भन्ने होइन। त्यो कुनै एउटा व्यक्तिलाई राजनीतिक पदबाट त्यसलाई लोकतान्त्रिक प्रक्रियाबाटै उसलाई बाहिर गराउने थुप्रै उपायहरू छन्।
त्यसरी आउनेहरू पनि जस्तो तपाईँहरूकै नेपाली कङ्ग्रेसमै कुरा गऱ्यो भने युवा नेतृत्वको बडो चाहिँ नि बहस चल्छ, नेतृत्वमा आउँदा उही 70 कटेका दाजुहरू मात्रै आउनुहुन्छ। यसो सरसर्ती इतिहास हेऱ्यो भने अझ युवा भनेका आएकैहरू पनि यसो अर्को महाधिवेशनमा सभापतिको आशीर्वाद पाइहालिन्छ कि भनेर बसिरहेको जस्तो देखिन्छ।
होइन होइन, यसो छ युवा,
भनेपछि परिवर्तन कहाँ आउँदो रहेछ र?
यसो छ युवा भनेर तपाईँले सोच युवा हुनु पर्यो। महाथिर मोहम्मद त्यहाँ सत्ता हस्तान्तरण गरेर गएको 92 वर्षमा फेरि आएर प्रधानमन्त्री हुनु पर्यो, समस्या समाधान नगरेर। त्यस कारणले सोच भनेको अहिलेको नेपालले बेहोरिरहेको समस्यालाई राजनीतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले कसरी सम्बोधन गर्न सकिन्छ भने सोच भएको मान्छे, त्यो मान्छे 84 भए पनि पुग्यो होइन। सोच युवा हुनु पर्यो। त्यो शारीरिक रूपले चाहिँ भौतिक शारीरिक रूपले चाहिँ यौन देखिँदैमा सबै चिज राम्रो पनि हुँदैन। तर अब तपाईँले अब पार्टी होइन छैन,
त्यो चाहिँ नदेखिया हो नेपाली कङ्ग्रेसमा। जस्तो सभापति देउबाको चाहिँ विरोध गरिराख्ने, तर आफैले पनि ठोस काम त्यो पार्टीलाई सुधार गरेर अगाडि लाने सन्दर्भमा चाहिँ ठोस उपलब्धि दिन सकेको, त्यो काम गर्न सकेका त कोही पनि देखिँदैन।
होइन, अब पार्टीमा अब विधान संशोधनको कुरा पनि आइरहेको छ होइन। त्यस कारणले यो सबै लोकतान्त्रिक पार्टीको अझ यति लोकतान्त्रिक भयो कि तपाईँ सबैको निर्वाचन, पदाधिकारीको पनि निर्वाचन हुन थाल्यो,
लोकतन्त्रका नाममा अलिक बढी स्वच्छन्दता भयो होला।
अलि स्वतन्त्रता भयो। तर भए पनि त्यहाँ चाहिँ किन दुईचोटि अथवा किन तपाईँ नै मात्रै भन्ने प्रश्न पार्टीका कार्यकर्ताले उठाउनुभन्दा पनि त्यो जुन लोकतान्त्रिक प्रक्रिया छ त्यसबाट मन नलाए त परिवर्तन गर्न सकिन्छ नि। तर पार्टीको होल संरचनाले मन पराइदिएपछि अब अल्पमत बहुमत त भइहाल्छ। अब बहुमतले मन पराइदिएपछि तपाईँ त स्वीकार गर्नुपर्ने हुन्छ। त्यस कारणले एउटा बजारमा न्यारेटिभ लानु अथवा एउटा डिस्कोर्समा जानु अर्कै हो, तर हामी लोकतन्त्र चाहे त्यो संसदमा होस् चाहे पार्टीभित्र होस् यति लोकतान्त्रिक प्रक्रिया अपनाएको छौँ। बाहिरका देशहरूले पनि होइन पार्टीको महाधिवेशन हो कि आम चुनाव भनेर भन्छन् होइन। त्यस कारणले त्यो प्रक्रिया हुँदै गर्दाखेरि त्यो प्रक्रियाबाट चाहिँ हामीले ल्याउन नसक्ने अनि विरोध गर्ने भन्दा पनि प्रक्रिया कि प्रक्रिया नै सुधार गर्नु पर्यो होइन। त्यस कारणले जो आएका छन् तिनीहरू टिका लगाएर आएको त होइनन् होइन। त्यसै
त्यसो भए अन्तिममा भनिदिनुहोस् न, नेपाली कङ्ग्रेसले प्रतिस्पर्धी दलसँग सहकार्य गरेको छ, 84मा निर्वाचनमा पनि जाने तयारी नै छ क्यार, कस्तो हुन्छ त्यसपछि नेपाली कङ्ग्रेसको अवस्था चाहिँ?
अहिले चाहिँ
गठबन्धन पनि नगरिकन जाने, प्रतिस्पर्धी दलसँगको सहकार्य, यसले कति असर गर्छ नेपाली कङ्ग्रेस?
अस्ति हामीले स्थानीय निर्वाचन उपनिर्वाचनमा हेऱ्यौँ, गठबन्धन नगर्दै जाँदा केही ठाउँमा हार्यौँ होला हामीले, तर पार्टीको भोट चाहिँ कम भएको छैन। किनभने एक प्रकारले जुन पार्टीको संरचना त्यसलाई चलायमान गराउनलाई एक्लै निर्वाचन लड्नुपर्ने छ। किन निर्वाचनमा उम्मेदवार हुने मान्छे हारोस् या जितो, तर उसले त पार्टीको सङ्गठनलाई चलायमान बनाउँछ नि। त्यस कारणले हामी अहिलेको सरकारमा भए पनि सरकार बाहिर भएकाहरूले प्रतिस्पर्धी हौँ भनेर सोच्नुपर्छ र पार्टीलाई अलिकति परिचालन गर्न यसलाई चाहिँ गतिशील बनाउन चाहिँ बेला बेलामा जुन कार्यक्रमहरू ल्याइराखेको छ त्यसले ल्याउनुपर्ने
चुनौती त राम्रै होला,
हुन्छ। चुनौती हुन्छ। तपाईँ एकचोटिको चुनाव हारिएला तर लोकतन्त्र त हार्नु भएन नि। काङ्ग्रेसले एकचोटि चुनाव हारेर प्रतिपक्षमा बस्दैमा के फरक पर्ने हो?
नयाँ दलहरूको चुनौती कतिको रहन्छ तपाईँहरूलाई?
अब नयाँ दलहरूको म्याच्युरिटी त्यति देखिएको छैन होइन, परिपक्वता देखिनु पर्यो। किनभने अब बहुदल मान्ने काङ्ग्रेसले जुनसुकै दल आए पनि हामीले चाहिँ हामी त त्यो धेरै दल खोल्न भनेर त लाग्यो नि काङ्ग्रेस होइन। त्यस कारणले यदि जनतालाई चित्त बुझाएर एउटा सुशासनको परिधिभित्र रहेर होइन जनतालाई चित्त जसले बुझाउन सक्छ उही ठुलो हुने, अब नयाँ होस् कि पुरानो होस्। त्यस कारणले परिपक्व दलहरू आएर र देशलाई फेरि हामी यो भू राजनीतिक रूपले यति अप्ठ्यारो ठाउँमा छौँ, दुईटा यत्रा भीमकाय अर्थतन्त्र रूपमा पनि अगाडि गएका देश छन्, यो बिचमा बसेर यो देशलाई समुन्नतिको बाटोमा लानलाई त्यस्तो किसिमको म्याच्युरिटी नेतृत्व पनि चाहिन्छ। त्यस कारणले
अहिलेका नयाँहरूले त्यो गर्न सकेका छन् जस्तो
नयाँहरूको केही त्यति धेरै काङ्ग्रेस एमाले जस्तो म्याच्युरिटी चाहिँ देखिएको छैन। अब आगामी दिनमा होइन
भनेका ती वैकल्पिक चाहिँ हुन सकेनन्,
वैकल्पिक त किन भन्ने, वैकल्पिक त तपाईँ पास भएर जागिर नपाउनेलाई पो वैकल्पिक त सबै संसदमा भएका छन् त के वैकल्पिक त सबै मूलधारका पार्टी नै भयो नि
भनेको उनीहरूको चुनौती पनि खासै रहँदैन नेपाली कङ्ग्रेसलाई चाहिँ।
होइन। हामीले सैद्धान्तिक रूपले सबैको चुनौतीसित लड्नुपर्ने हुन्छ। हामीले काङ्ग्रेसको आफ्नो इतिहास, आफ्नो सिद्धान्त, आफ्नो विचार, आफ्नो सङ्गठन सबै चिज परिचालन गऱ्यो भने हामीलाई त्यति धेरै चुनौती बेहोर्नु पर्ला जस्तो लाग्दैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले मलाई समय दिनुभयो, यहाँलाई र यहाँका दर्शकहरूलाई फेरि पनि मेरो नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर गोविन्दराज पोखरेल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।